उनले शासक वर्गलाई नेपाली जनताको शक्ति देखाउँदै नेपाली समाजमा बलिदान, साहस र विद्रोहको प्रतीक बन्न पुगेका थिए। 42 वर्षको अल्पायुमा नेपाली जनताको प्रजातान्त्रिक स्वतन्त्रताको लागि आफ्नो ज्यान बलिदान दिएर क्याप्टेन लखन थापा मगर नेपालको पहिलो शहीद बन्न पुगेका थिए। अध्यक्ष महोदय, आफू भलो त जगतै भलो भने जस्तै राज्य सत्ता खोसी राजा बन्ने निरङ्कुश जङ्गबहादुर राणाको योजनाले क्याप्टेन लखन थापा मगरको विद्रोहले चकनाचुर पारिदिएको थियो। थापाको यो विद्रोह नै नेपालको प्रजातान्त्रिक आन्दोलनको पहिलो क्रान्ति थियो। सुखदेव गुरुङ, सपति गुरुङ लगायतका धर्मभक्त माध्यममा दशरथ चन्द, शुक्रराज शास्त्री, गङ्गालाल श्रेष्ठ जस्ता देशभक्तिहरूलाई शहीदको बाटोमा हिँडाउने पहिलो शहीद थिए हाम्रो क्याप्टेन लखन थापा मगर। उनले राष्ट्रको स्वाधीनता, लोकतन्त्र र जातीय स्वाभिमानको पाठ सिकाएका थिए। अध्यक्ष महोदय, अन्त्यमा म के भन्न चाहन्छु भने यसरी नै क्याप्टेन लखन थापा मगर समानता, समुन्नति, देशभक्ति, मानवता, मुक्ति, लोकतन्त्र र जनजीविकाको प्रत्याभूति उनको त्याग, तपस्या र बलिदानको उपज हो। अन्यायको अपरेसन गर्दै देशभक्तिको बाटोमा हिँडाउने शहीद क्याप्टेन लखन थापा मगर उनी आफैमा सम्मानित छन्। अकबरी सुनले कसी लगाउनु पर्दैन भने जस्तै हाम्रो शहीद क्याप्टेन लखन थापा मगरप्रति नेपाल र सम्पूर्ण नेपालीहरू सधैँ ऋणी रहनेछन् भन्दै म मेरो भनाइलाई यही अन्त्य गर्न चाहन्छु।